हेलो नमस्ते साथीहरू, हजुरलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले अब ड्युटी लाग्न लागेको है, ड्युटी निस्किन लागेको, जुत्ता लगाउन हौ। अब म चाहिँ यस्तो पारामा ड्युटी निस्किन लागेको छु साथीहरू, देख्न सक्नुहुन्छ एउटा टी सर्ट, एउटा कट्टु अनि यो जुत्ता यसो यस्तोमा चाहिँ म निस्किन लागिरहेको छु। अब म निस्केको है साथीहरू, हजुर कहाँबाट हेर्दै हुनुहुन्छ हेरेर साथ दिनु होला। पनि यस्तैमा कपडामा हान्ने हो साथी हो है, देख्न सक्नुहुन्छ एउटा टी सर्ट एउटा कट्टु यस्तोमा हान्ने हो। अब काम अनि यो झोलाभित्र चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको एक बोतल पानी छ, अनि यसो दिउँसोको लागि खानको लागि यसो चारो छ पेटको लागि होइन, त्यति हो। अहिले म काम हिँडेको, साथीभाइहरू सबै सुतिरहेको होला, मेरो चाहिँ ड्युटी छ, म चाहिँ ड्युटी चल्दै। अब म चाहिँ हिँडेर गइदिएको आज चाहिँ मेरो साइकल चाहिँ थियो, तर मलाई आज चाहिँ हिँड्न मन लागिराखेको छ है। अब यहाँदेखि लगभग म 20 मिनट हिँड्यो भने काम गर्ने ठाउँमा पुग्छु है। काम गर्ने ठाउँमा नि यहाँ चाहिँ साथी यहाँ चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ, यहीँ यसरी यो घाँस काट्नु भएको होला है सायद। यसरी होइन, यस्तो हुन्छ। अनि यहाँ चाहिँ पुरै एग्रिकल्चर छ, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एग्रिकल्चर हो। अनि यो चाहिँ म चाहिँ साइकलबाट गयो भने चाहिँ म यसरी जानुपर्छ क्या साथीहरू, यस्तोबाट यसरी घुम्नुपर्छ। अनि म हिँड्दै जाँदा चाहिँ यहाँबाट जान्छु। अनि उहाँनिर चाहिँ घाँस काट्दै हुनुहुँदैछ। यहाँ त यस्तो काम छैन दाम छैन होइन, घाँस काट्नै बस्ने, यस्तो यो के काम छ नि, यो के गरेको छ र, यसले डिस्टर्बै गरेको छैन, र पनि पुरै घाँस काटिरहनु भएको छ उहाँ। यस्तो छ। यो चाहिँ अब एग्रिकल्चरमा काम गर्नको लागि गाडी आइसकेछ, सक्कसँगले यहाँ काम गर्नको लागि गाडी आइसक्यो। टक्क यहाँ मान्छे यसरी ल्याउँछ गाडीमा काम गर्नको लागि है एग्रिकल्चरमा, त्यहाँबाट आएको। अब म चाहिँ यसरी काममा जाँदैछु साथीभाइहरू है। मेरो ड्युटी चाहिँ आज चाहिँ कति बजीदेखि छ भने तपाईँहरूको 9 बजीदेखि ड्युटी सुरु भएर बेलुकाको 6 बजीसम्म ड्युटी हुन्छ। आजको चाहिँ दिन शनिबार हो होइन। अनि त्यही भएर खासमा चाहिँ यहाँ शनिबार बिदा हो, तर मैले चाहिँ काम हान्दैछ कि, काम हान्नु पऱ्यो नि त। अनि अस्ति नै मकै ल आलु यस्तो कडा भइसकेको छ साथीभाइ, यो आलु है यस्तो भइसकेको छ यहाँ। यहाँ त आलु त यार 4 दाना आलुलाई 400 रुपियाँ पर्छ। अनि यहाँ त कति लाखको माल छ त नि, कडा छ नि। यहाँनिर नि मकै छ, यहाँ एक घोका मकैलाई तपाईँको 250 पर्छ एक घोका मकैलाई, हरियो एक घोका मकैलाई भनेपछि यहाँ कति छ होइन। आमामामामा, यहाँ मकै अस्ति भर्खर रोपेको थियो, यस्तो यस्तो छ। यो चाहिँ मकै गोड्ने रहेछ ट्र्याक्टर, यो मकै गोड्ने ट्र्याक्टर रहेछ साथीभाइ हो। यस्तो छ है। म चाहिँ त्यहाँबाट आएको, यसरी हिँडिरहेको म अब ड्युटी चलिदिइराखेको साथीभाइ हो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै एग्रिकल्चर गर्छ कि खेती। ओइ माछालाई के हो, अरिङ्गल हो के हो आउँछ त हौ, यो समरमा त लास्टै किराहरू आउने के। यस्तो छ। आज चाहिँ सबै यो घर घरमा एक एकवटा गाडी छोडिरहेको छ, किनकि यहाँ सबको भ्याक बिदा छ क्या आज, त्यही भएर यस्तरी हो, नत्र यतिखेर यो गाडीहरू सब चलिसक्यो। अनि यहाँ चाहिँ कडा हुन्छ हेर्नु न साथीभाइ, आमामा यो दाउरा हेर्नु न, यो दाउरा यो नेपालको गाउँघरमा राख्छ नि दाउरा, पुरै बर्खामा बाल्नको लागि, रक्सी पार्नको लागि, सुँगुरलाई चारो पकाउनको लागि, खाना पकाउनको लागि है, त्यस्तै हो। आमामा दाउरा कति धेरै राखेको छ यहाँ, यो सब के गर्नको लागि राखेको मलाई पनि थाहा छैन। यिनीहरूले याकी पनि पुरै ग्यासबाट गर्छ, मासुहरू पनि पोलेर खानु पऱ्यो भने ग्यासमै पोलेर खानुपर्छ, के को लागि राखेको थाहा भएन। यहाँ कुकुर रहेछ ल, कडा भुक्दो रहेछ त, कत्रो छ कुकुर चाहिँ। ए यो त कुकुर पालन पो हो क्या। म चाहिँ यताबाट लाग्दिएको साथीहरू, अब है म एक राउन्ड घुम्छ छोरो। अब देख्न सक्नुहुन्छ यो पुरै यस्तो छ हरियाली, यो हामी बस्ने बस्तीहरूको छेउछाउमा हाम्रो छिमेकीहरूको हो क्या, यो पुरै छिमेकीहरूको घरहरू यस्तो कडा छ नि। छिमेकीहरू त धनी छ नि, धनी धनी माछालेहरू यस्तो छ। छोरो यस्तरी जान्छ, सिधै हिँड्छ छोरो चाहिँ। लगभग अब म कति मिनटमा पुग्नुपर्छ भने हाफ एन आवर त अझै टाइम छ नि मसँग, किन छैन र।
हल्का अलिकति छिटो हिँड्नुपर्ने अवस्था पो भयो। यता चाहिँ काम पाउँदैन होइन, तपाईँहरूको यो काम नभए पनि के अब यो तपाईँको यो के भन्नु, यो झारहरू के काम त होइन, काम छ त यो झारको कामै छैन। अनि यसरी तपाईँको देख्न सक्नुहुन्छ यहाँ घाँस काटिरहेको छ बुढाले, कुकुर कुदाइरहेको छ यसरी। यो काम नपाएर त हो नि। यस्तो घाँस काट्छ त के काम यो घाँस, यस्तोमा कामै छैन र पनि ए फाँडो बस्यो, यो के काम के हतले त बुढाहरूलाई यो यस्तो गर्छ, यस्तो काटिराखेको छ, यस्तो छ काम बिनाको। ल यो मान्छे पनि त्यही छ, यस्तो छ है साथीभाइ होइन, देख्न सक्नुहुन्छ। म हिँड्ने बाटोहरू यिनीहरू नै। अब म यो छेउ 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 हिँड्छु ल। खासमा चाहिँ म पारीबाट जानुपर्ने हो कि कताबाट जानुपर्ने, तर म यो साइडै हिँड्ने, रोडको साइड त हिँड्नु पाइन्छ होला नि त, पारी तर्नुपर्छ यार। यो चाहिँ हो म हिँड्ने बाटो। यो चोकमा आइसकेँ साथीभाइहरू होइन। यहाँ चाहिँ अब बटम थिचेर पारी तर्दा पनि हुन्छ, तर यो थिचिँदैन, यो बेलुकाको 7 बजेपछि मात्रै हो। यस्तो चोकमा आइरहेको छु। अब यहाँ रातो बलिरहेको छ पारी, अब हरियो बलेपछि म पार तर्छु। म त्यहाँ सानो स्काइभेटर देख्न सक्नुहुन्छ है। गाडी साडी छैन नि, तर पनि अब कुर्नु पर्यो। यहाँको नीति नियम कडा हुन्छ यार। मासाला ढिलो भएको बेला त के साह्रो रातो बलेको, के साह्रो रातो बलेको, के साह्रो रातो बलेको, यस्तो छ। अब चाहिँ पर पहेँलो बलिसक्यो, अब यहाँ हरियो बल्छ, अनि म पार तर्छु। यो गाडी त रोकिहाल्यो नि अब। यी म पार तरेँ साथीभाइहरू, कस्तो मजा आउँछ। यस्तो छ। अब म स्ट्रेट जान्छु यहाँबाट। सुनसान छ सुनसान। अब म सिधै जान्छु, म यहाँबाट सिधै गएपछि टक्कसँगले पुग्छु। यस्तो पाराले गाडीहरू स्वाइँ स्वाइँ जाँदैछ। ल है साथी हो, म हिँड्ने बाटोहरू यस्तो हो यार। म हिँड्ने बाटोहरू चाहिँ प्रायः यस्तरी हिँड्छ छोरो है। यही बाटोहरू हो म हिँड्ने साथी हो। आमामामा। ल साथीहरू, म अहिले अब काम गर्ने ठाउँमा आइपुग्न लागिसकेँ भन्दा पनि आइसकेँ। अब यही हो मैले काम गर्ने ठाउँ है साथीभाइ हो। ल है त हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरूले जसले जहाँ जहाँबाट हेरेर साथ दिनुभयो है। ल साथीहरू, मैले अब भिडियोलाई आजलाई इन्ड यहीँ गर्छु ल है। मैले काम गर्ने ठाउँ आइपुग्यो, यही हो है। ल ल।